पहिला म केपीले के हराएको छ?
छ फेरि।
केपीले सर आफ्नै भट्टाचार्यले किन कुरा गर्दैन?
कलेजो मुटु चेन्ज गरेर होइन?
एउटा कुरा सोच्नु तपाईँले दाइ,
केही पनि सोध्दैन।
त्यसलाई के गर्नु पर्ने?
सबभन्दा नेपालमा खतम भनेको केपी ओली, त्यो काङ्ग्रेसले त्यसलाई कुत्ता जसरी घुमाएको छ।
कुत्ता घुमा।
कुत्ता जसरी।
काङ्ग्रेसले।
के भनेछ भने काङ्ग्रेसले त मन्त्री बनाइदिएका छौँ, तैँले सबै कुरो गर्नुपर्छ है लामिछानेको लागि भन्यो।
अनि
लामिछानेले यो कुरा बुझ्नु पर्यो कि यस दिन लामिछाने बाहिर निक्लेर सत्तामा जान्छ नि, ठाउँ ठाउँका जुन
ल बाजे, ल।
ऊ छन् नि, यो डिआइजी आइजीहरू जुन छन् नि, यो त्यसलाई एक नजर राख्नुपर्छ।
बाजे, ल हामी के गर्ने?
तिनीहरूलाई सिधाउनै पर्ने,
सिधाउने होइन, तिनीहरूलाई पुरा जङ्गलमा घाँस काट्न जानुपर्छ।
ठाउँको ठाउँ घाँस काट्न पठाउने। ल है साथीहरू, हाम्रो पुरा केटाहरू मस्किँदैछ उतातिर, पुरा मस्किँदैछ है केटाहरू, पुरा क्यारम बोर्ड खेलमा पुरा मस्किँदैछ।
14।
1 भर्सेस 2 होइन त?
2। यहाँ खेलाडी देखाउनु नि त यार।
ल ठिक छ। खेलाडीहरू भेलु बाजेले नै आज च्यालेन्जै दिएको छ, भेलु बाजेले पनि च्यालेन्ज दिएकै छ।
ओए, गोटी निकाल्नु न।
हातमा बोकेर पो अझ।
मेरो फोहोर हो।
अब यस्तो छ।
अहिले उसले
अनि ल, अनि नमस्कार भेलु बाजे, के हुँदैछ
के खाइदिउँ बाजु?
सेतो।
कुरो, के हुँदैछ बोलाउँ न एक दुई शब्द जाओस्।
अब
ल कालो सर्लक्कै गइरहेको छ त्यहाँ।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
हाम्रो कुरा कसरी सुन्दैनन् होइन?
कालो खानु, कालो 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 र सेतो सेतै खानु पर्छ त।
कुरा नसुन्ने के, अनि केही अरू केही कहाँसम्म पुर्याउनु पर्ने कुरा म त्यो पुर्याइहाल्छु नि, भनौँ न।
के अरे अरू भन्दा नि यहाँ क्यारम बोर्ड खेलिरहेका छौँ।
अनि यस्तो नेपालको राजनीतिक
यो नेपालमा यो
यस्तो देखाउनु नि त, म हान्दैछु।
कुरा गर्दाखेरि त हिजो भन्थ्यो न्युजमा त कता कता रवि लामिछानेलाई त पुर्याएर माथितिर भन्छ त, अनि के हो कुरा?
कस्तो निक्ल्यो यार मासला।
माथि पुगेको होइन, नेपालको केपी ओली साला त्यो कुकुर त्यो खाते भाते साला होइन,
आधा आधा याम्मे
तेरीमा चिनी चियापत्ती होइन, त्यसलाई चाहिँ के गर्नु पर्ने हो?
आधा।
त्यसलाई भेलुबाजीलाई भनिदिउँ त।
चियापत्ती होइन त्यो।
त्यसलाई के गर्नु पर्ने?
सबभन्दा नेपालमा खतम भनेको केपी ओली, त्यो काङ्ग्रेसले त्यसलाई कुत्ता जसरी घुमाएको छ, कुत्ता जसरी।
कुत्ता घुमा काङ्ग्रेसले।
के भनेछ भने काङ्ग्रेसले त मन्त्री बनाइदिएका छौँ, तैँले सबै कुरो गर्नुपर्छ है लामिछानेको लागि भन्यो भनेको केही होइन, त्यो मर्न लागेको त्यो छिनो कुरो। अब हामीले फेरि यो भनेको बेलामा के के भोग्ने हो त्यो होइन,
ल दाइ ल।
यस्तो कुरा तपाईँले गाली सिधै खानुहुन्छ है दाजु।
के गाली?
होइन
जस्तो जे भयो नि केपीले थामेको छ नि फेरि छैन भन्नु त। प्रचण्ड आउँछ, देवा आउँछ, सबले गेट पेलिरहेको केटालाई उनीहरू आएर बसिदिन्छ।
कस्तो कुरो थाम्ने तिमी,
ल, त्यो सक्नु भएको छ?
कस्तो कुरा
त्यो हेर्नु भएन तपाईँले?
तपाईँ भने केपीको मान्छे हो भन्दै सिधै भन्नु, केपीको मान्छे हो,
केपीको मान्छेको कुरा होइन नि, केपीको मान्छेको कुरा होइन क्या,
घुम्छ घुम्छ।
तपाईँ केपीको मान्छे हो भनेर भन्नुहोस् पहिला।
केपीको मान्छे छ फेरि।
पहिला म केपीले के हराएको छ? केपीले सर आफ्नै भट्टाचार्यले किन कुरा गर्दैन?
कलेजो मुटु चेन्ज गरेर होइन?
एउटा कुरा सोच्नु तपाईँले दाइ, जति जति नै
केही पनि सोध्दैन।
त्यो गोटी निकाल्नु के यार
भोगे पनि नि हामीहरूले नि फेरि पेलेको पेले गर्छ होइन भन्नु त।
कुरो यहाँ राजनीतिक कुरोमा अलि।
तपाईँ केपीको मान्छे हो,
यो मान्छेको कुरा होइन नि,
तपाईँ केपीले अराएको छ भने के अराएको छ?
फेरि बुढो।
के अराएको छ केपीले भन्नु त?
तपाईँ चाहिँ कुनको मान्छे? तपाईँले गएर भोट कुनमा हाल्नु त? लु भन्नु, भोट कुनमा तपाईँले लु भन्नु त।
केपीलाई।
तपाईँ केपीको मान्छे हो ल भन्नु त।
भोट गरेर तपाईँले हाल्ने कुन?
केपीले थामेछ अरे, केपीले के थामेछ
ल है साथीहरू हेर्नुहोस् है यहाँ
थामेको कुरा होइन, पेलेको भनेको।
ल भन्नुहोस् त? के पेलेछ?
के
भेलुबा।
कसलाई पेले केपीले ल भन्नु त?
पेलेको छ? मुजी तपाईँलाई पेलेको छ, साउदी अरब पछाडिदेखि त नपेलेको भन्नु हो नि।
अहिले बल्ल अहिले साउदी अरबमा त्यसलाई पेलेछ भन्ने कुरो गर है।
ल है साथीहरू, अब म चाहिँ यहाँ
पेलाएको छ तपाईँलाई भन्नु त।
ल ल ल ल।
राजनीतिक विषयमा कुरा गर्दाखेरि त होइन
3 वर्ष भइसक्यो तिम्रो घर गएको छैन, अब के गर्नु त्यहाँ नपेलेको नि।
यो
फाइन फाइन फाइन, ल
अब बोर्ड गेम हुन्छ ल, फाइन ल्याउनु त
ल अनि भेलु बाजेले अनि
गोटी बसेर
छ एउटा छ कि एउटा छ, एउटा कालो कालो एउटा छ कि त्यहाँ कहाँ
शेरबहादुर देउवाले चाहिँ केपी ओलीलाई चाहिँ दिएकै हो त बुढो?
केपीले गर्दा रे, केपीले गर्दा देश सबै खतम बनाएको थाहा
खाएको छ?
गर्ने त
छैन।
सोल्टी कालो खाएको छ कि त्यहाँ कालो
कसैले केही होइन, होइन है।
त्यसै ल ठिक छ।
उहाँ कालो छ।
यहाँ हो नि, हान्नु हान्नु।
यो टप लागेर माथि बोर्ड गेम छ कि सोल्टी फेरि?
अनि
एउटा पसेको काम
बोर्ड गेम हुन्छ नि
रवि लामिछाने निस्किने केही सम्भावना केही छ कि?
अरू केही होइन।
ए यहाँ बोर्ड गेम हुँदैछ क्या फोटो 1 भर्सेस 2।
के गोटी पसेर फाइन राखेर कुरा हुन्छ ननिक्लेर गर्ने।
अनि निक्लिने केही सम्भावना देखिन्छ त भेलुबाजी?
केपीले निकाल्ने होइन के?
14 जुन 28।
के लामिछाने त निक्लिन्छ नि।
आफ्नो समय आएपछि।
2 महिना 3 महिना भइसक्यो, निस्केको निस्केको छ त। बुढा अनि नपेलेको हो त। अनि त्यो होइन बाबु।
कस्तो कुरा भगवाको कुरा गरेको तपाईँले?
कुरा गर्नुहुन्छ। निस्किन दिँदैन यार पसेको मान्छेलाई, त्यस्तो रहेछ आफ्नो पावर बुढा।
ल बाजे।
बुढोको पावर होइन।
अनि त्यतिकै त्यसलाई दुधैचोटि एउटा किडनी खेर मान्छे फेरि मान्छे बस्छ पावरमा।
अनि त्यस्तो बना ल हेर त भेलु बाजे अब के भन्ने।
सबलाई पेलेर उसलाई राखिदिएको छैन उसले।
कसले पेलेछ यस्तै यो नेपालको त्यो केपीको मान्छेहरू केपीले पेलेको घन्टा पेलेछ केपीले।
म केपीको मान्छे होइन त, म त मुजी बालनको मान्छे हो।
केपीको मान्छेहरू केपीले पेलेछ।
केपीलाई मलाई त पहिला पहिला मन पर्थ्यो, आजभोलि केपी नि मलाई नि मन पर्न छोडेछ।
मन त कसलाई परेको छ र?
त्यसकीमा
हामीहरू यही त हो नि हो दाजु, त्यो बसेर त्यही भन्ने हो, कराउने हो। मुजी उनीहरूले त्यहाँलाई पारमा बसेर जसलाई पाए त्यसलाई भनिदिएको छ, जे बोलिदिएको छ होइन भन्नु त।
हो नि। ल अब
हामी यहाँबाट उसलाई जति नै कराए पनि लाग्ने केही छैन।
ल है गाइस, हाम्रो यहाँ अलिक घामले यस्तो परेको हुनाले म यस्तो अलि भिडियोहरू यस्तो अलिक टाढाबाट देखाउँदैछु।
सबभन्दा
अब यस्तो चल्दैछ।
मान्छे हो त्यो थाहा छ सबलाई।
अब
केपी।
हाम्रो केपी बाको कुरा गर्दाखेरि हाम्रो भेलु बाजे चाहिँ अलि रिसाउनु भएको छ। भेलु बाजेलाई साह्रै रिस उठेको छ।
लामिछाने एउटालाई पेलेर सहकारीको सबै ठिक हुन्छ।
यताबाट देखाउनु पर्यो।
भनौँ त।
मर्ने गरी पेलेको छ, पेल्न
कति दिन पेल्छ र?
ल साथीहरू, भिडियो चाहिँ अलि लास्टै कता कताबाट घुमाउने घुमाउने यो भिडियो मोबाइल थोत्रो भएर।
शेरबहादुर देवालाई प्रचण्डलाई 6 महिना कुर्सी उठ्न दिन सक्दैन, निकालेर फ्यालिदिइहाल्छ।
राजनीतिक त हाम्रो यहाँ लाग्दैछ साथीहरूलाई। अब
केपीले पेल्नु धेरै होइन के,
हाम्रो भेलु बाजेले केपीलाई तेरीमा चिनी चियापत्ती भन्दैछ।
जिस दिन सीएम बाहिर निक्लिन्छ नि त्यो दिनबाट थाहा हुन्छ।
केपीको
तर लामिछानेले यस्तो
तर एउटा कुरा बुझौँ बुढा।
अनि
लामिछानेले यो कुरा बुझ्नु पर्यो कि जिस दिन लामिछाने बाहिर निक्लेर सत्तामा जान्छ नि, ठाउँ ठाउँका जुन जुन ऊ छन् नि, यो डिआइजी आइजीहरू जुन छन् नि, यो त्यसलाई एक नजिर राख्नुपर्छ।
ल बाजे, ल। बाजे ल, हामी के
तिनीहरूलाई सिधाउनै पर्ने,
सिधाउने होइन, तिनीहरूलाई पुरा जङ्गलमा घाँस काट्न जानुपर्छ।
ठाउँको ठाउँ घाँस काट्न पठाउने।
त्यो मुजी अर्कैको कुरो जे भने पनि मानेर
बाजे, हामी के
अनि काङ्ग्रेसको त्यो साला के भन्छ त्यो बाख्रा चोर त्यो गगनेले त अनि ल्यापटप चलाएर के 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 पैसा कमाउँछु भन्छ अरे त अनि केटाहरूलाई।
त्यो ज्याठेले
ए हामीहरूलाई ठङ ठङ गरेको छ।
अनि त्यसको बारेमा के छ भन्ने भनाइ भेलुबाजेको?
अब यहाँ गेम खेलिसक्यो नि, गर्नु पर्ने त्यसले।
सकिन्न मेरो 28 छ त।
त्यो गगन थापाको बारेमा नि बोलिदिउँ न हौ भेलु बाजे थोरै थोरै, त्यसलाई के भन्ने?
त्यो
बोल्दै बोल्दै मान्छेलाई
अनि ल्यापटप चलाएर महिनाको 3-4 लाख पाउँछ अरे भन्छ त, अनि फेरि के हो त अनि त्यो गगन थापा?
गगने भनेको त सबभन्दा नेपालको त्यो कुपुत्रा हो,
चोर हो।
तेरीमा बोक्रा, तेरीमा चिनी चियापत्ती होइन
कुपुत्रा।
या हान्थ्यो यार,
के हो यार। ल है साथीहरू, हाम्रो भेलु बाजे नै सरकारमा एकदम नेपालको प्राइम मिनिस्टर हाम्रो भेलु बाजे हुनपर्छ कि मैले बुझेर ल्याउँदा
त्यो त कुपुत्रा हो, त्यो मान्छेको ऊ होइन, त्यो गगन थापा
त्यसलाई।
मान्छेको भाँडै होइन, होइन?
मान्छे हारे होइन त्यो।
अनि ल्यापटप
त्यस्तोलाई पढले भोट दियो होइन, कस्तो पढाइ लेख्यो भने त्यो अचेल हजुर मलाई त्यो पढेको हो त्यो।
अहिले तास्नु न अहिले। यता खानी
बुढोलाई दिनु पर्ने होइन भोट दिनु। बुढो भएको भए होइन, म दिन्थेँ बुढोलाई भोट।
बुढो मेन, बुढो त अनि मेन चाहिँ हुन पर्ने हो कि। हेलो के छ हौ?
गयो केटाहरू उपालेन
अनि कता हो त नि राम्रो राम्रो टी सर्ट लाएर, नयाँ नयाँ टी सर्ट लाएर फेरि के हो, हिरै भइया त हौ,
तास्नु न।
हेर्नु न यहाँ
कुरो गइरै हो।
जाने नि खसीको चाहिँ भिडियो गर्न यार।
खसीकोट जाने हो नि अब।
एकजनाले दुईजनालाई पेलेर राख्यो, गेम बनाइसकेको
ल है साथीहरू, अब हाम्रो भेलु बाजेले
लामिछाने नि त
त्यो भयो त्यो नेपालको
28मा त्यो निल 28मा हुँदैन।
देखो कहाँ हाम्रो 10 हो।
ए 10 आइसक्यो
भेलु बाजे, त्यसो भए नेपालको नेताहरूको काम छैन होइन त?
ल
भेलु बाजे
ल, अब केही त छैन, बुढो आतिसक्यो नि देखेर
अब केही छ?
अब यसले पचाउने कहाँ हान्छ देखेन
प्रचण्डको मान्छे जस्तो बुढो। अनि
के हो भेलु बाजेले त प्रचण्डको मान्छे भन्छ त हौ,
यस्तो बेइज्जत त नखेल्नु न छ।
केपीलाई निकाल, केपीले प्रचण्डलाई निकाल
के हो?
ला केपी भनेको त्यो एक्जाम हरियो।
भनेर बुढो बिर्सिन्छ।
दुईजना भिड्नु, दुईजना।
ल आउनु आउनु।
आउँदैछ आउँदैछ।
ल है गाइस, अब यहाँ के
दुईजना भिर्नु,
म जान्दिनँ उहाँ खसी काट्न।
दुईजना भिर्नु के?
खसी काट्न हिँड्न आँटेको।
भेलु बाजे यहाँ, अब हाम्रो भेलु बाजे आउँदैछ है।
बाजे दुईजना खेल्नु के गेम मिलेन।
ल भेलु बाजे बाई बाई। अब खसी काट्नु मन लाग्यो है त भेलु बाजे।
दुईजना र एक्लै खेल्दा पनि गेम मिलेन के त यार।